एमालेको नयाँ नेतृत्व चयनका लागि आज मतदान हुँदै विद्युतीय भोटिङ मेसिन प्रयोग गरिने ओली र ईश्वर पोखरेल समूह प्यानल सहित प्रतिस्पर्धामा। मतदान अघि एमालेमा निर्णायक ध्रुवीकरण, नेता व्यवस्थापन गर्न नसक्दा ओलीको साथ छाड्नेहरू उत्तिकै ओली खेमाका सन्तुष्ट समेटेर चुनाव जित्ने रणनीतिमा पोखरेल समूह। अहिलेको समस्यालाई निकास दिन फागुन 21 का लागि तोकिएको चुनाव नै उच्चतम विधि भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। युवा पुस्ताको चाहनालाई मूर्त रूप दिन निर्वाचनमा भाग लिनुको विकल्प नभएको उल्लेख। माधव नेपाल विरुद्धको भ्रष्टाचार मुद्दामा अख्तियारको निर्णय झिकाउने आदेश, साक्षीहरूलाई भौतिक उपस्थिति गराई बकपत्र गराउन पनि विशेष अदालतको आदेश। आगामी फागुन 21 गते हुन लागेको निर्वाचन पर्यवेक्षण गर्न 31 संस्थालाई अनुमति, पर्यवेक्षण गर्ने 27 नेपाली र 4 अन्तर्राष्ट्रिय संस्था। राजनीति विशुद्ध जनताको सेवा गर्ने एउटा माध्यम भएको एमाले उपाध्यक्ष युवराज गेवालीको भनाई। बाँचुन्जेल पदमै बसिरहने मान्यताबाट अब पछि हट्न अध्यक्ष ओलीलाई गेवालीको सुझाव। समानुपातिकतर्फ 14 राजनैतिक दल सहभागी नहुने, समानुपातिक निर्वाचन प्रणालीतर्फ भाग लिन 100 राजनैतिक दलले गराए दर्ता। निर्वाचन हुँदैन भनेर भ्रम फैलाउने काम गरे सही नहुने गृहमन्त्री ओमप्रकाश अर्यालको चेतावनी। निर्वाचनबाट भाग्ने र हुँदैन भनेर भ्रम फैलाउने काम गर्नु गराउनु न्यायोचित नहुने एमाले लक्षित टिप्पणी। राजनीतिक दल र सरकारवालासँग वार्ता गर्न उच्चस्तरीय राजनैतिक संवाद समिति गठन गर्ने सरकारको निर्णय। कानून मन्त्री अनिल सिन्हाको संयोजकत्वमा उच्चस्तरीय राजनैतिक संवाद समिति गठन। राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक उम्मेद्वार छनौटको समय तालिका सार्वजनिक। उम्मेद्वार छनौट प्रक्रिया पुस 3 गतेदेखि सुरु भई 14 गते अन्तिम नतिजा प्रकाशन हुने। डेडिकेटेड तथा ट्रङ्क लाइन बक्यौता बापतको दोस्रो किस्ता बुझाउन उद्योगी व्यवसायीलाई नेपाल विद्युत प्राधिकरणको पुनः पत्राचार, नबुझाए लाइन काट्ने तयारी। डिजेल र मट्टीतेल प्रति लिटर 4 रुपैयाँले घट्यो, पेट्रोलमा 2 रुपैयाँ बढ्यो। हवाई इन्धन र खाना पकाउने ग्यासको मूल्य भने यथावत। हिमाली जिल्ला रसुवामा चिसो बढेसँगै नदी तथा खोलामा पानीको सतह घट्दा विद्युत उत्पादन प्रभावित। पानीको बहाव घटेसँगै क्षमताभन्दा न्यून विद्युत उत्पादन गर्न बाध्य। अमेरिकी डलरको मूल्य हालसम्मकै उच्च बिन्दुमा। मंगलबारको लागि डलरको खरिद दर 144 रुपैयाँ 88 पैसा र बिक्री दर 145 रुपैयाँ 48 पैसा तोकियो। चालु आर्थिक वर्ष 2082-83 को 4 महिनामा 6.75 खर्ब नेपाली रेमिट्यान्स भित्रियो। गएको वर्षको यही अवधिको तुलनामा 31.4%ले धेरै। नेपाल सरकारले कतार सरकारलाई उपहार स्वरूप प्रदान गर्ने खगेन्द्र प्रसाद र रुद्र कलिहात्तीको चितवनबाट विदाई। पुस 2 गते कतार एयरवेजको चार्टर फ्लाइटबाट सिधै कतार लगिने तयारी। सामाजिक सञ्जालमा प्रेम गरी भारतीयसँग बिहे, जोखिममा नेपाली युवती। भारतीय व्यक्तिसँग विवाह गर्न भागेर जाने क्रममा 2 युवतीको उद्धार। चाइनाको जिन्यु सहित 11 निर्माण कम्पनी कालो सूचीमा। कालो सूचीमा राखिएका कम्पनीहरूले तोकिएको अवधिभर सार्वजनिक निकायको कुनै पनि खरिद कारवाहीमा भाग लिन नपाउने। भारतीय रुपैयाँ 200 र 500 दरका नोट 25,000सम्म ओसार पसार गर्न पाइने। प्रति व्यक्ति अधिकतम 25,000सम्म भारतबाट नेपाल भित्र्याउन र नेपालबाट भारत लैजान पाउने व्यवस्था। एसिसी 19 वर्ष मुनिको एसिया कप क्रिकेटमा नेपाल लगातार दोस्रो खेलमा पराजित। बङ्गलादेशसँग 7 विकेटले पराजित नेपालको सेमी फाइनल पुग्ने सम्भावना समाप्त। एन्फा महिला च्याम्पियनसिपको उद्घाटन खेलमा नेपाल पुलिस र एफसी रियाले भिड्ने। एन्फाले सार्वजनिक गरेको खेल तालिका अनुसार प्रतियोगिता 3 माघदेखि सुरु हुने। झापा गोल्ड कपको सातौं संस्करण माघ अन्तिम साता हुने। माघ 24 गतेदेखि सुरु हुने प्रतियोगिताको फाइनल खेल फागुन 4 गते हुने। पश्चिमा सुरक्षाको ग्यारेन्टी भए नेटो त्याग्न युक्रेन तयार रहेको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई। आफू मर्यादापूर्ण शान्ति र रुसको अर्को आक्रमण नगर्ने दृढ ग्यारेन्टी खोजिरहेको उल्लेख। र मोरक्कोमा अचानक आएको बाढीका कारण कम्तीमा 37 जनाको ज्यान गयो। बाढीका कारण पुरानो सहरको केन्द्रमा कम्तीमा 70वटा घर डुबानमा।